हृदयमा बसेकी छौ, अलि ख्याल राख्नु, समय मिल्यो भने याद गर्नु। मलाई त आदत छ तिमीलाई याद गर्ने, तिमीलाई नराम्रो लाग्यो भने माफ गर्नु। मैले मेरो शरीर तब छुन दिएँ जब मलाई आफ्नो शरीरभन्दा तिमी प्यारो लाग्न थाल्यो अनि मेरो इज्जतभन्दा बढी तिमीलाई गुमाउँछु कि भन्ने डर भयो। यदि नजिक आउने मन भयो भने यति नजिक आउनु कि हृदयलाई थाहा नहोस् कि धड्कन तिम्रो हो कि मेरो हो। मलाई तिमीसँग भेटायो महादेवले र भनिन्छ कि महादेव जसलाई भेटाउँछ नि त्यो जिन्दगी भरिको लागि सँगै रहन्छ। तिमीलाई पाउनु मेरो गन्तव्य होइन, तिमीलाई पुरा जिन्दगीभरि खुसी देख्नु मेरो सपना हो। प्रेम कुनै विवाहित मान्छेसँग त्यसै हुँदैन, जुन पूर्वजन्ममा अधुरो रहेको हुन्छ त्यही आएर मिलन हुन्छ। संसारलाई खुसी चाहिन्छ र मलाई हरेक खुसीमा तिमी चाहिन्छ। संसारको सबैभन्दा ठुलो सत्य, जब तपाई घरबाट बाहिर जानुहुनेछ भने आमाको मूल्य बुझ्नुहुनेछ अनि जब तपाई कमाउन लाग्नुहुनेछ भने बुवाको औचित्य बुझ्नुहुनेछ। जब कसैले हृदय दुखाउँछ भने उत्तम हुन्छ चुप रहनु, किनकि जसलाई हामी जवाब दिँदैनौँ उसलाई समयले जवाब दिन्छ। जिन्दगीमा एउटा कुरो हरपल याद राख्नुहोला, हरेकले तपाईलाई सम्झिन सक्दैन अनि तपाई हरेकलाई सम्झाउन सक्नुहुन्न। कोही जति नै राम्रो किन नहोस्, मान्छेको असली परिचय मुस्किल समयमा नै हुन्छ। खुसी रहन सिक्नुस्, किनकि संसारमा कसैलाई तपाईको चिन्ता त्यति हुँदैन जति तपाई आफूलाई गर्न सक्नुहुन्छ। हरेक सम्बन्ध जोडिराख्ने कोसिस गर्नुस्, तर यदि अगाडिबाट इज्जत पाइँदैन भने आफूलाई टाढा गर्नुस्। यदि तपाईसँग साँचो माया गर्छ भने यी तीन चिज अवश्य गर्नेछ। 1, तपाई पाउनु हुनेछ कि ऊ हरपल तपाईमाथि शङ्का गर्नेछ। 2, ऊ तपाईलाई अरू कसैसँग कुरो गर्न दिने छैन। 3, तपाईसँग धेरै समयसम्म रिसाएर रहन सक्दैन अनि हरपल तपाईको ख्याल र केयर गर्नेछ। रिस ऊ माथि उठ्दैन, आफै माथि उठ्छ, किन म उसँग माया गरे सोचेर। हामी दुवै जति नै टाढा किन नरहौँ, तर मेरो बाचा छ तिमीसँग यो माया कहिले कम हुने छैन। त्यो माया नै के जुन कसैको अनुहारसँग होस्, मजा त तब हुन्छ जब माया कसैको कुरोबाट होस्। अङ्गालोमा बाँधिएर सुन त्यो धड्कन हरपल तिमीसँग भेट्ने जिद्द गरिरहन्छ। हृदय दिएर आँसु उपहार पाएको मान्छे हुँ, तिमी नबोल्दैमा खासै फरक पर्दैन मलाई। आज मेरो समय खराब चलिरहेको छ भने हिजो माया गर्ने तिमी आज कुरो नगर्दैमा मरि नै हाल्दिन हौ। तर आफ्नो ख्याल राख्नु, किनकि तिम्रो लागि मेरो केही महत्त्व नहोला, तर मेरो लागि तिमी नै सब थोक हौ। जब पुरुष बहस गर्छ भने ऊ तिमीसँग सम्बन्ध राम्रो बनाउने प्रयास गरिरहेको हुन्छ, तर जुन दिन ऊ मौन हुन्छ त्यस दिन बुझ्नु कि ऊ हृदयबाट हारिसकेको रहेछ र उसको जीवनमा तिम्रो कुनै औचित्य बाँकी छैन। सम्बन्ध हृदय टुटेर होइन, कसैमाथि गरेको भरोसा टुटेर सकिन्छ। उसलाई आफैमाथि घृणा लाग्छ कि म कति अन्धो थिएँ कि एक स्वार्थी मान्छेमाथि आँखा चिम्लेर भरोसा गरेको रहेछु। तिमी जति नै माया गर, जति नै आत्मीयता देखाऊ या महसुस गर, यदि तिमीले उसको मनोदशा बुझ्न चाहँदैनौ, उसको भावनालाई चोट पुर्याइरहन्छौ भने तिमीहरू बीचमा सुमधुर सम्बन्ध छ नै भनेर कसरी बुझ्ने? मान्छेको जिन्दगीमा जति नै विषम परिस्थिति आए पनि आफ्नो मनमा बसाएको मान्छेसँग जसरी पनि कुरो गर्नेछ, मिले भेटघाट हुने वातावरण बनाउनेछ। कहिले सोचेको थिएँ यो सम्बन्ध उमेरभरिको लागि जोडिनेछ, तर अचेल हाल यो छ कि तिमी भए पनि म एक्लो छु। सम्बन्ध टुट्दैन सधैँ, कहिलेकाहीँ त्यो बस भित्रबाट खोक्रो हुन्छ।
मलाई चाहिँदैन बाचा सात जन्मको, बस तिमी मेरो हरेक भोलिमा रहनु आज जस्तै। थाहा छ तिम्रो र मेरो मुस्कानमा के फरक छ? तिमी खुसी भएर मुस्कुराउँछौ र म तिमीलाई खुसी देखेर मुस्कुराउँछु। तिमी अगाडि हुन्छौ र म हदमा रहूँ। मायामा कोही यति पनि शरीफ हुँदैन। भेटाउने काम त ईश्वर गर्छ, जिन्दगीभरि सँगै रहने वातावरण मान्छेले बनाउनु पर्छ। जसको इच्छा हुन्छ सँगै जिन्दगी बिताउने, त्यो बहाना होइन, वातावरण मिलाउँछ। यात्रा तिमीसँग धेरै नै छोटो रह्यो, तर उमेरभरिको लागि सम्झना बनिरहनेछ। प्रत्येक पुरुषलाई चाहिन्छ एक यस्तो स्त्री जो उसँग सोधोस् उसको पुरा दिनको दुःख पीडा, मेटाओस् उसको थकाइ, सम्झियोस् उसको जिम्मेदारी, किनकि पुरुष कहिले आफ्नो पीडा कसैलाई भन्दैन। यदि कसैले तपाईसँग आशा राखेको छ भने त्यो उसको मजबुरी होइन, बरु तपाईसँग उसको लगाव र विश्वास हो। यदि सम्बन्ध नयाँ हुन्छ भने मान्छे कुरो गर्नको लागि बहाना खोजिरहन्छ र जब सम्बन्ध पुरानो हुन्छ भने मान्छे टाढा हुनको लागि बहाना खोजिरहन्छ। कहिले कुनै चिजको लागि व्याकुल भएको थिइनँ, तर थाहा छैन किन तिमीसँग कुरो गर्नको लागि व्याकुल भइरहन्छु। उसँग अवश्य रहनु जसको समय खराब हुन्छ, तर त्यसको साथ छोडिदिनु जसको नियत खराब हुन्छ। कसरी मानिलिउँ तिमी अहिले पनि पहिले जस्तै छौ? अब त तिमीसँग समय पनि भिख जस्तै माग्नु पर्छ। भन्न त खुसी छु, तर तिमी बिना मन कहाँ लाग्छ? तिमीसँग कुरो नगरी म रहन सक्दिन र यदि तिमीसँग अरू कसैले कुरो गरे म सहन सक्दिन। बस तिमीसँग थोरै जुन कुरो हुन्छ सत्य भनु भने हृदयलाई शान्ति मिल्छ। यात्रा तिमीसँग धेरै नै छोटो रह्यो, तर उमेरभरिको लागि सम्झना बनिरहनेछ। प्रत्येक पुरुषलाई चाहिन्छ एक यस्तो स्त्री जो उसँग सोधोस् उसको पुरा दिनको दुःख पीडा, मेटाओस् उसको थकाइ, सम्झियोस् उसको जिम्मेदारी, किनकि पुरुष कहिले आफ्नो पीडा कसैलाई भन्दैन। यदि कसैले तपाईसँग आशा राखेको छ भने त्यो उसको मजबुरी होइन, बरु तपाईसँग उसको लगाव र विश्वास हो। यदि सम्बन्ध नयाँ हुन्छ भने मान्छे कुरो गर्नको लागि बहाना खोजिरहन्छ र जब सम्बन्ध पुरानो हुन्छ भने मान्छे टाढा हुनको लागि बहाना खोजिरहन्छ। कहिले कुनै चिजको लागि व्याकुल भएको थिइनँ, तर थाहा छैन किन तिमीसँग कुरो गर्नको लागि व्याकुल भइरहन्छु।